घरमा एउटा हरियो छ।
हजुर।
हजुर, हिजो राति रवि दाईको घरमा।
ए, रविकोमा आएको?
हजुर। सो पिएन क्याम्पसको माहौल यस्तो छ, हेर्नुहोस् है। हामी फेरि यही बेलामा रेस्क्युमा जानुपर्ने छ, अब अगाडिबाट स्कुटर लानु मिल्दैन, त्यही भएर this is our बाटो, सर्टकट बाटो। पोलहरू यहाँ गाह्रो भयो स्कुटर चलाउनु। मेरो स्कुटर बिग्रियो भने तिमीहरूले बनाइन्छ।
यो मेरो मोबाइलबाट बनाएको, यसले नहाले नि मैले चाहिँ हालिदिन्छु। यो हामीलाई यति गाह्रो छ, यस्तो छ यहाँको स्थिति।
जानै पऱ्यो मामा।
ओके मामा, बाई, सी you.
यो त यस्तो हो नि, यो एरियामा त यो त कति छ, यो त मुसा खाने सर्प हो। कस्तो हुन्छ भन्दा यिनीहरू चाहिँ खासमा यिनीहरू बस्ने भनेको जङ्गलमा हो, यिनीहरूको घर जङ्गल हो, घर होइन। मान्छे घरमा आउनु मन पराउँदैन यिनीहरूले।
सो गाइज, हामी चाहिँ रेस्क्युमा जाँदैछौँ। कहाँ अरे? क्याम्पसभित्र।
क्याम्पसभित्र होइन, सिम्बा लामा चोर।
ओके, लामो चोर जाँदैछौँ।
सो पिएन क्याम्पसको माहौल यस्तो छ, हेर्नुहोस् है। हामी फेरि यही बेलामा रेस्क्युमा जानुपर्ने छ, अब अगाडिबाट स्कुटर लानु मिल्दैन, त्यही भएर this is our बाटो, सर्टकट बाटो। के अन्त बाटो छैन, नेताजीहरूले भत्काउनु त भत्कायो, सोरेनन् बाटो, के गर्नु सकिन्छ दादा नेताज्यू? ए ल न, भिडियो हेर्नुभयो भने आएर यो हटाइदिनुहोस् त्यो यो ब्यारिकेडहरू। ब्यारिकेड त होइन नि, यो के पोलहरू। यहाँ गाह्रो भयो स्कुटर चलाउनु। मेरो स्कुटर बिग्रियो भने तिमीहरूले बनाइन्छ।
यो मेरो मोबाइलबाट बनाएको, यसले नहाले नि मैले चाहिँ हालिदिन्छु। यो हामीलाई यति गाह्रो छ, यस्तो छ यहाँको स्थिति।
जानै पऱ्यो मामा।
ओके मामा, बाई, सी you. हाम्रो मामा कुल हुनुहुन्छ, तर कुलबाट अलि बेकुल भइसक्नुभयो, आत्तिसक्नुभयो।
सो यति बेला चाहिँ हामी स्नेक रेस्क्युको लागि जाँदैछौँ। अनि अहिलेको अपडेट हेर्दाखेरि चाहिँ बाहिर हिँड्दाखेरि आर्मीले ठोकिदिने कि भन्ने छ, त्यही पनि अब हेरौँ। वन कार्यालयमा हाम्रो ट्र्याक्टरमा सिसाएर फोडाले छन् ट्र्याक्टरको, अनि यहाँ वडा कार्यालय ध्वस्तै पारेका छन् सोल्टीहरूले।
अहिले त सोरेछन्, अघि त बाटोभरि थियो।
अलिअलि बुलेट बाइक त पुरै बुलेट पारामा मुलेट भएर बसेछ होइन।
यस्तो छ यहाँनिर, ऊ त्यहाँनिर, यहाँनिर कागजपत्रहरू छ, ऊ त्यहाँ त बिल बुकै चलाइरहेको, सोरेछन् किन थाहा छैन अहिले चाहिँ। ऊ त्यहाँ देख्न सक्नुहुन्छ ऊ प्रतीक्षालयनिर।
सो त्यही हो, अब बाँकी चाहिँ हामी घरमै गएपछि हेर्छौँ कस्तो ठाउँमा छ सर्प, कुन सर्प हो, के हो होइन।
ओके,
सो त्यसको लागि चाहिँ स्टे ट्युन्ड।
सो हामी चाहिँ अहिले कहाँ हो नि रेस्क्युमा जान लागेको?
लामा चोर।
लामाचौर यताबाट हामी रेस्क्युमा जाँदैछौँ। गाडी बन्द भएका हुनाले सबै गाडीहरू यतैतिर छन् यी सर्लक्कै।
पेट्रोल पम्पहरू खुल्ला
पेट्रोल पम्प खुल्ला छ, बिचरा आज पेट्रोल पम्पलाई घाटा लगाइरहेको अरे।
बनाइराखेको छ। गाइज, भ्लग माथिको भ्लग, म यता भ्लग बनाउँदैछु, यता यसले भ्लग बनाउँदैछ। यो जे होस् त्यही हो, दुईवटा क्यामेराबाट भिडियो आउने भयो।
सो हामी सर्टकट बाटोबाट आएको भन्छन् के अरे,
बताएको हो बाटो बन्द छ भनेको
सावधान बाटो बन्द छ,
देखिरहेको है, यहाँ बाटो बन्द छ त भनेको छ, तर एकचोटि बुझेर जानु पर्ला।
बाटो तलतिरको बन्द छ जस्तो लाग्यो मलाई।
यहाँ बनाउँदैछ जस्तो छ, त्यही पनि एकचोटि बुझौँ है।
बुझौँ न बुझौँ साथी।
दादा, माथिको बाटो बन्द हो र? खुल्ला छ है?
खुल्ला हा, ओके thank you. Swadeshi thank you भन्नुपर्छ भन्ने छैन क्या उहाँलाई।
हेलो दिदी,
कहाँ आइपुग्यौ?
म यो पुल तरेर अनि यो माथि नै आइपुगेँ है।
माथि त ठ्याक्कै त्यो बाटो छेके जस्तो बनाएको नि, बालुवा थुपारेर।
हजुर, बालुवा थुपारेर।
बालुवा थुपारेर बाटो छेके जस्तो बनाएको नि। हो, त्यहाँबाट यता लेफ्टतिर छिर्ने बाटो छ, हेर त।
ए त्यहाँबाट लेफ्टतिर हो, म त यता माथि नै आइपुगेछु।
धेरै माथि भयो।
म पिच बाटोमै आइपुगेछु।
ए, पिचबाट थोरै फर्किने हो, थोरै तल फर्किन्छ।
ए फर्क तल त्यही थुप्रोबाट लेफ्ट होइन? केही लेखेको छ नामहरू?
ऊ इलाइट ट्रेनिङ लेखेको छ त्यो पोलमा।
ए ल
इलाइट ट्रेनिङ सेन्टर देखाएको छ कि, ठ्याक्कै त्यो इलाइट छ।
ए ल ल हस्।
अलिकति माथि पुगेछौँ, त्यो खासै नौलो कुरा होइन।
हाम्रो लागि यो
सायद यहाँ बाटो थुपारे इलाइट ट्रेनिङ सेन्टर कहाँ लेखेको छ होला, तलै जानु पर्यो भनेपछि अलि मजा आएन यो चाहिँ बाटो।
ए त्यही माथि आज खेप भनेर आएको।
सो बालुवा थुपारे जस्तो बाटो भित्र जाने बाटो छ।
बालुवा थुपारेको त वहीँ तल होइन र?
इलाइट ट्रेनिङ सेन्टर भन्दै हुनुहुन्थ्यो।
ए हजुर। अनि स्ट्रिट नम्बर 5 चाहिँ देखेँ।
यहाँ
यो अफरोड बाटो हो।
बाटो हेर्न सक्नुहुन्छ गाइज, सो हार्ड। हजुरहरूले भन्नुहुन्छ नि हामीले रेस्क्युको चार्ज किन लिन्छौँ भनेर, त्यही भएर लिन्छौँ। हाम्रो स्कुटर कस्तो कराउँछ, त्यसलाई मेन्टेनेन्स गरिराख्नुपर्छ,
पैसा पेट्रोल तेल हाल्न पर्यो।
तेल हाल्न पर्यो। त्यो त्यहाँ रहेछ। सो गाइज हामी आइसकेका छौँ। अम्बा फलेर रहेछ तर चोर्ने जस्तो रहन्छ।
अब मेरो फोनबाट खिचे नै हुन्छ है भिडियो। एकछिन यस्तो गर्नु है, कुकुरलाई चाहिँ राख्नु है, त्यो सर्प देखेपछि झन् एग्रेसिभ हुन्छ कुकुर।
हो ए हो, ल आऊ ल यहाँ बस।
भनेको ठ्याक्क उसमा छ भन्नुभयो, जुत्ता राख्ने र्याकमा छ भन्नुभयो।
त्यहाँ देखिन्छ, पुरै भित्र छिर्यो, त्यहाँ छिर्यो, त्यहीँ भित्र छिर्यो जस्तो।
खै यसो
ए हस्,
एकछिन रुकेन नि,
त्यहाँ देख्यौ ऱ्याट स्नेक जस्तो लाग्यो। ऱ्याट स्नेक हो,
ऱ्याटै हो।
छ नि।
छ छ छ धामन।
कुन कुन जातको हो?
ल अब अलिकति बाहिर गइदिनु एकैछिन है त।
ए हस्, अनि तिमी गर है, होइन
ऱ्याट हो र, ऱ्याट हो र।
ल पानी देला त।
हो
ओ
अँ
अविषालु सर्प हो यो, अविषालु हो, विषालु
है ए अफिसर हो, टोक्यो नि ऊ लाग्दैन।
लाग्दैन, तर यो एकदम विषालु स्वभावको हुन्छ, टोक्न खोज्छ।
ए रिसाल छ।
किनभने धामन सर्पहरू चाहिँ तिनवटा प्रकारको छ। यो धामन सर्प हो, यसलाई चाहिँ इङ्ग्लिसमा कमन ऱ्याट स्नेक।
हजुर
हजुर केही पनि हुँदैन यसले टोकेर चाहिँ।
हजुर
यसको इङ्ग्लिसमा चाहिँ यसलाई कमन ऱ्याट स्नेक भनिन्छ, नेपालीमा चाहिँ यसलाई धामन सर्प भनिन्छ, मुसा खाने सर्प।
अँ ए मुसा हो, भ्यागुता।
मुसा र भ्यागुताको गन्धले चाहिँ आउँछ कि यो सर्प चाहिँ प्रायः आउने भनेको चाहिँ मुसा र भ्यागुताको गन्धले चाहिँ आउँछ यो सर्प।
हजुर हो।
अनि योले चाहिँ मान्छेलाई चाहिँ केही पनि गर्दैन, के भन्दा यसले मान्छेलाई डाइरेक्टली अहिले पनि यसले खाएको छ। ल यहाँ हेर्नु, यसले मुसा अथवा भ्यागुता केही खाएको छ।
ए अँ
यो 2 घन्टादेखि बसेको भन्नुभयो नि होइन, यो 2 घन्टादेखि किन बसेको भन्दाखेरि यसले केही खाएको छ, त्यही भएर बसेको।
हजुर हो। ए खाएको भएर बसेको।
हजुर अब यसले मुसा अथवा भ्यागुता केही न केही खाएको छ, जुन यो पार्टमा अलिकति मोटो देखेछ नि, हो यहाँ
ए हो ल के गर्नु नगर्ने, टोक्दैन यसले, टोक्दै टोक्दैन कि
टोक्छ, किन नटोक्नु, पाए त टोक्छ। तर यस्तो हुन्छ उसलाई अब हार्म गर्यो भने उसलाई अलिकति अप्ठ्यारो फिल भयो भने टोक्ने हो।
हो।
जस्तो अहिले उसलाई रिस उठिरहेको छ, मैले चलाइरहेको छु होइन, तर मैले उसलाई धेरै हार्म गरेको छैन नि त, त्यही भएर नटोकेको।
अँ हो ए
अब मैले उसलाई अचेडेँ भने उसलाई अलिकति गाह्रो टोकिदिन्छ फेरि।
हो अँ
यस्तो हो, यसले चाहिँ केही खाएको छ।
सर्पले त टोक्यो भने मान्छे मर्छ है।
अरू विषालु सर्पहरूले टोकेर मान्छे मर्ने चाहिँ हो, तर कस्तो कन्डिसनमा मर्छ भन्दाखेरि चाहिँ टाइममा उपचार पाएन भने मर्ने हो।
हो अँ अँ
पोखरामा उपचार गरेर मान्छे पर्वतमा सर्पले टोकेर मणिपालमा ल्याएर उपचार गरेर बाँचेर घर गएको रेकर्ड पनि छ।
विषालु सर्पले टोक्दा पनि हो हो परे त भयो भयो।
विषालु परेतले टोकेर अस्ति भर्खरैमा चाहिँ।
यति ठुलो आएको त कहाँबाट आएको छ यो?
यो त यस्तो हो नि, यो एरियामा त यो त कति छ, यो त मुसा खाने सर्प हो। कस्तो हुन्छ भन्दा यिनीहरू चाहिँ खासमा यिनीहरू बस्ने भनेको जङ्गलमा हो।
यिनीहरूको घर जङ्गल हो, घर होइन। मान्छे घरमा आउनु मन पराउँदैन यिनीहरूले।
तर यो पटक पटक किन आयो भन्ने कुरा हो नि।
किन आयो भन्दाखेरि चाहिँ जस्तो मुसा भ्यागुताहरू हुन्छ नि, यिनीहरू हिँड्छ नि, यिनीहरू हिँड्दाखेरि टक्सिन रिलिज गरिदिन्छ।
अँ हो हो अँ
सामान्य भाषामा भन्दाखेरि हिँड्दाखेरि उनीहरू जस्तो हामी धुलोमा हिँड्दाखेरि पाइला छोड्छौँ भने उनीहरूले चाहिँ केमिकल छोडेर हिँडेको हुन्छ, अनि त्यसको गन्ध सुन्दै सुन्दै चाहिँ ऊ आउने हो।
अँ छोड्छौँ नि। फेरि आउने
त्यसको गन्ध सुन्दै सुन्दै अब होइन, त्यो मुसा भ्यागुताले भनेको क्या।
भन्नाले यसरी छोडिदिए हुन्छ। ए मुसा भ्यागुताले।
हजुर, मुसा भ्यागुता जस्तो न त सोच्नु न, मुसा कति छिटो खुर्र भाग्छ नि, सर्पले भेटाएरै खान्छ नि।
ए अँ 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 भाग्छ। अँ
कसरी भेटाउँछ भन्दाखेरि त्यही गन्धले भेटाउँछ। जस्तो अहिले हेर्नु है, यो जिब्रो निकालिरहेछ नि, यो जिब्रो किन निकालेको भन्दाखेरि चाहिँ ऊ आत्तियो होइन।
ए हो ए आत्तियो। अँ अँ
अब मेरो वरिपरि के छ, मान्छेहरू कति मार्दैनन्। अब यदि म यो हातबाट फुस्केँ भने म भागेर कतापट्टि लुकम, म कहाँ गएँ भने चाहिँ म सेफ हुन्छु।
लुगाउँ।
यो सबै उसले क्यालकुलेट गर्दैछ जिब्रो निकालेर।
त्यो भनेको त फियर भएको उसलाई एकदमै डर भएको।
हजुर, डर भएको उसले नर्मल्ली अब सामान्य अवस्थामा नि उसले जिब्रो निकाल्छ। जिब्रो निकाल्नु भनेको चाहिँ उसले क्यालकुलेसन गर्नुभयो।
स्क्यान गर्ने होइन।
अनि यसको यो जुन तलपट्टिको टाउकोभन्दा मुनिपट्टिको भाग छ, त्यो भागले चाहिँ सेन्स गर्छ।
हजुर अँ
भनेको त्यही जुन अघिको केमिकल भने नि मैले मुसा भ्यागुताले छोड्ने, त्यो चाहिँ त्यसले सेन्स गर्छ।
हो हो
अनि पछ्याउँदै पछ्याउँदै आउँछ। अब उसलाई थाहा हुँदैन मान्छेको घरमा छ कि जङ्गलमा छ भनेर। अनि पछ्याउने क्रममा चाहिँ ऊ मान्छेको घरमा आइपुग्छ क्या।
हजुर अँ ए ए ए
खासमा चाहिँ यसको चाहिँ त्यो हो क्या, नत्र भने चाहिँ यो मान्छेको घरमा आउने चिज चाहिँ होइन।
होइन अँ
सर्प भनेको चाहिँ जङ्गली जनावर अन्तर्गत पर्छ। यो चाहिँ जङ्गलमा बस्न रुचाउने चिज हो।
पर्छ। हो
हाम्रो घरमा चाहिँ एक्सिडेन्टली आउने हो कि, उसले घरमै जान्छु भनेर आउने चाहिँ होइन खासमा चाहिँ।
ए
अब कहाँ लगेर छोड्ने बाबु?
अब यसलाई चाहिँ अलिकति टाढा जङ्गलमा लगेर छोड्ने हो, जहाँ चाहिँ मान्छेको बस्ती नहोस्।
हो हो
भनेको जस्तो जङ्गल पनि कस्तो हुन्छ भन्दाखेरि हामीलाई चाहिँ 5 देखि 7 किलोमिटरभन्दा टाढा छोड्नु मिल्दैन हामीले, किन भन्दाखेरि चाहिँ उसको हेबिट्याट उसले त्यही अनुसार बनाएको एडजस्ट गरेको हुन्छ, त्यही भएर चाहिँ छोड्नु मिल्दैन।
ए ए ए हो
अब त्यसमा पनि फेरि 5 देखि 7 किलोमिटरको भित्रमा चाहिँ मान्छेको बस्ती छ भने चाहिँ फेरि छोड्दैनौँ क्या।
ए ए ए ए अँ अँ छ भने
जस्तो 5-7 किलोमिटरमा जङ्गल खोज्दै गयो, अब यहाँनिर जङ्गल छ, यहाँनिर घर छ भने चाहिँ फेरि हामी छोड्दैनौँ, अझै टाढा लैजान्छौँ।
अँ जस्तै अब त्यता पारिपट्टि लगेर छोड्नु मिल्यो।
पारिपट्टि लगेर छोड्नु मिल्यो, तर एकचोटि हेर्नु पऱ्यो कि तलपट्टि कसैको घर अथवा केही छ कि छैन।
अँ ए ए ए ए हजुर अँ
खासमा भन्यो भने चाहिँ यो अविषालु सर्प हो। प्राय ठाउँमा चाहिँ हामीले यो सर्प समातिसकेपछि त्यहाँको मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मुसा खाने सर्प रहेछ, मेरो खेतमा लगेर छोडिदिनुहोस् भन्नुहुन्छ।
अँ ए ए अँ
खेतमा मुसा हुन्छ नि त, प्रायः हामीले त्यही नै गरिदिन्छौँ खेतमा।
हो
2 घन्टादेखि बसेको चाहिँ यसले खाएको भएर हो, यसले खाएको भएर यो चुप्प लाएर बसेको हो।
हो हो अगाएर अगाएर अँ छैन अँ ए खाएको बेलामा भाग्न सक्दैन।
किन भन्दा उसँग अब तागत छैन कि, भाग्ने तागत छैन, त्यही भएर ऊ चाहिँ बसेको हो, डराएर सक्दैन। किन भन्दा जस्तो हामीले भात खान्छौँ नि, हामी भात चपाएर खान्छौँ होइन,
सुन्नु मन लाग्यो, सुन्नु मन लाग्यो।
हो हो
चपाएर खाएपछि नि खाने बित्तिकै हामीलाई निन्द्रा लाग्छ नि।
लाग्छ।
अब उसले त सिँगै निलेको हो, अब त्यसपछि उसलाई तागत हुँदैन उसको शरीरमा।
अँ अँ
अनि उसले चाहिँ के गर्छ भन्दाखेरि हामीले समातिसकेपछि चाहिँ मैले यसको सपोज मैले यो चिज खाएँ, त्यही भएर मलाई चाहिँ यिनीहरूले समात्यो, मलाई मार्न आयो भन्ने सोचेर चाहिँ उसले चाहिँ त्यो चिज ओकलिदिन्छ क्या, ताकि मैले यो चिज ओकलिदिएपछि चाहिँ मलाई यिनीहरूले छोडिदिन्छ भनेर ओकलिदिन्छ, एउटा रिजन।
अँ हो ए अँ हो।
अर्को रिजन चाहिँ यो ओकलेपछि मात्र ऊ टाठो भएर भाग्न सक्छ, त्यही भएर ओकलिदिन्छ क्या।
अनि अन्य अवस्थामा उसले सिँगै निलेको अवस्थामा के गर्छ?
निलेको अवस्थामा एकै बस्छ, यिनीहरूको भेनमले नै डाइजेस्ट गराउँछ।
त्यो भित्र डाइजेस्ट हुन्छ।
यसलाई कसैले हानेर रहेछ त्यहाँ
यसको यहाँ चोट पनि छ हल्का
ऊ यता साइडमा चोट छ
यतापट्टि त्यो
यहाँनिर होइन,
ए ए अँ
हो, यहाँ कसैले हानेको रहेछ त्यसले फेरि।
यो हानेको पनि हुनसक्छ। अथवा कस्तो हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ के अरे टाउको छिरेपछि शरीरलाई जहाँ पनि पुऱ्याइदिन्छ यिनीहरूले, यिनीहरूको टाउको मात्र छिर्नु पऱ्यो।
हो हो।
अनि त्यो त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ साँघुरो अवस्थामा छिरेर अनि त्यहाँबाट।
ओके, बाई the way तपाईँलाई जस्तै हामीले यसलाई टोक्यो, टोक्न सक्ने भयो नि त, त्यस्तो अवस्थामा तुरुन्तै गरिने फर्स्ट एड अथवा यहीँ उपचार घरमा गर्ने उपचार के हुन्छ?
हजुर, फर्स्ट एड चाहिँ यस्तो हो, खासमा हामीले भन्दाखेरि चाहिँ टोकेको भागलाई साबुन पानीले पखाल्नु भन्छौँ होइन, टोकेको भागलाई साबुन पानीले पखाल्ने, अनि त्यसपछि सकेसम्म अब टर्निक्वेट बनाउने क्या, जस्तो बाँध्ने, तर बाँध्यो भने पनि धेरै टाइट बाँध्नु भएन, फेरि टाइट बाँध्यो भने भेनम झन् यहीँ सर्कुलेट भएर यो पार्टै कुहिएर फाल्नुपर्ने अवस्था पनि आउँछ।
हो अँ बाँध्नु अँ खोल्ने भएन खोल्ने। हो
अनि त्योभन्दा सबसे बेस्ट भनेको चाहिँ जति सक्यो छिटो हस्पिटल पुऱ्याउने।
यस्तो यसले टोक्यो भने पनि
होइन, यस्तो हुन्छ कि अब जस्तो सर्प त चिनियो अहिले त होइन, तर कहिलेकाहीँ नचिनेको अवस्था पनि हुन्छ, त्यति बेला पनि हस्पिटल चाहिँ जाने, सर्पले टोकेपछि हस्पिटल जाने, किन भन्दाखेरि थाहा हुँदैन कहिले।
चिनियो। अँ अहिले अँ नचिने सक्छ अँ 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 हस्पिटल जाने। अँ जस्तै हामीलाई त थाहै हुँदैन नि, यही पनि त विषालु हो भन्ने लाग्छ नि त।
हो त्यो होइन, मैले नि मान्छेहरूलाई के सजेस्ट गर्छु भन्दाखेरि सर्पले अब मैले सर्प चिनाएँ, भोलि तपाईँले यो सर्प देख्नुभयो, यसले टोकिहाल्यो, त्यही पनि तपाईँ हस्पिटल जानुहोस् क्या, किन रिस्क किन लिने, अर्को पर्न पनि सक्छ, सेम देखिन सक्छ, अर्को हुन पनि सक्छ, कहिलेकाहीँ हामी पनि झुक्किन सक्छौँ सर्प चिन्यो, किन भन्दा हामीले त फोटो हेरेर चिन्यो त्यति बेला त त्यस्तो अवस्थामा।
हो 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 जानै पर्यो। अँ अर्को अर्को पनि हुनसक्छ। अँ हो हो हो
पर्वतमा चाहिँ के भयो भन्दाखेरि चाहिँ रिसेन्टली केसमा चाहिँ सर्प करेत सर्पले टोक्यो, करेत सर्पले टोकिसकेपछि उहाँहरूले सर्प चाहिँ धामन सर्प भन्नुभयो, त्यही पनि हस्पिटल लानुपर्छ भन्नुभयो।
अँ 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 आऊ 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 अँ आऊ आऊ। अँ अँ
उहाँबाट सर्प मारेर मणिपाल हस्पिटलमा सर्प लिएर आउनुभएको थियो।
अँ
मलाई फोन गरेर बोलाउनु भयो, सर्प कुन चिन्ह लगाएर अनि बल्ल आइडेन्टिफाई गर्नु।
ल हेर सर्प।
न त उहाँहरूले धामन सर्प हो केही हुँदैन भनेर बस्नुभएको थियो।
त्यो जुत्तामा थियो कि हाम्रो अहिले जुत्ता ब्यागभित्र थियो कि अहिले के
एउटा बोरा ल्याउनु नि त, यसलाई राखिहाल्नु बोरा, बोरा
बोरा बोरा
बोरा चाहिन्छ
अथवा डिब्बा भयो भने हुन्छ, नभए अलि लामो खालको डिब्बा छ भने चाहिँ।
बोतल के
समाउनु देऊ न।
यतापट्टि छ न।
मैले समातेको
रबर जस्तो हुन्छ, रबर जस्तो हुन्छ,
हो।
सेम रबर जस्तो।
केही नि हुन्न,
है, उसले अगाडि समाइदिन्छ, समाउनु बिस्तारै समाउनु पर्छ, दाब्न भएन।
ए अँ हो, अँ त्यसलाई त
यो के
रबरै हुँदो रहेछ नानी। समाउँछ, समाउनु यसरी समाउनु होइन, यसरी समाउनु यसरी।
रबर जस्तै हुन्छ।
यो चाहिँ धामन सर्प, मुसा खाने सर्प, कमन ऱ्याट स्नेक भन्छ। विषालु हुँदैन,
यसको विष लाग्दैन दाइ?
विष हुँदैन यसमा, यो विषै नभएको सर्प हो कि।
घाँटीमा
हजुर,
टोकेको।
होइन मुखबाट के फ्याँक्यो कि यसले?
ए
मुसा खाएर रहेछ क्या,
मुसा खायो कि यसले उ खायो?
यसको मुखमा हेर न,
धामनहरू धामन। तिम्रो
उल्टो
पानी खाएको हो?
अहिले छ कि छैन
हजुर
ए
प्रवीण?
हजुर, अहिले घरमा एउटा हरियो छ।
घर छ कि छैन अहिले? हजुर छ।
हजुर, हिजो राति रवि दाईको घरमा।
ए रविकोमा आएको?
हजुर,
ए के अरे एकचोटि तिनवटा थिए अनि हामीले
तर डिपार्ट चाहिँ त्यो पऱ्यो।
डिपार्ट त मेरो ह्युम्यानिटी छ।
ह्युमेनिटी हो।
हजुर,
ए
मलाई चाहिँ अहिले सर्पसँग भन्दा नि कुकुरसँग अचम्म लाग्यो। कुकुरले कस्तो थाहा पाएको, म भित्र थिएँ, कुकुरले थाहा
कुकुर र बिरालो त फेरि डर हो नि,
होइन, थाहा दियो क्या उसले,
पाएर रहेछ
एटिके
क्याक्क
अनि मलाई
बाँधिदिन्छ।
गर्यो।
निस्किएपछि नि ट्याक्क गऱ्यो कि ट्याक्क गरेर मलाई अनि देखेको बस नि एकछिन चिया खाएर गयो।
बाबु एउटा ल्याउ नानी बान्ने कुरो।
होइन म निस्किहाल्छु, म एकदम हतारमै छु।
अनि आधा च्यासो गरेपछि अनि भर्याङतिर हेर्न गएँ है। अनि त्यहाँ भर्याङ पनि हेरेको जुत्ता ब्यागमा देख्दै देखेन, यसले चाहिँ यस्तो घुर्र घुर्र गऱ्यो कि त्यहाँ गएर। अनि अब एक्लै थिएँ अनि तान्न पनि डर लाग्यो है। अनि म त्यसपछि कति काम गरेँ अनि निस्किन्छ कि भनेर यहीँ बसेर काम गरेँ। पछि निस्किँदै निस्किएन है। अनि गएँ अनि सरहरू आएपछि अनि धेरै बेर भयो, 2 घन्टाभन्दा बढी भयो कि मैले थाहा पाएको त। अनि पक्कै सर्प होला भन्ने लाग्यो। अहिले पो सुतेर उठेर अनि बल्ल सम्झेँ,
निकाल्यो निकाल्यो,
मैले बल्ल सम्झेको। निस्क्यो र?
होइन होइन, बोरामा कतै पुवाल छ कि भनेर हेरेको।
ए छैन छैन, ऊ त्यहाँ सानो रहेछ, निस्किन्न होला।
ए के भयो?
डोरी आयो।
किन भन्दा सर्पको केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति पुवाल पायो भने चाहिँ त्यो मुसाले ऊ यहाँनिर देख्नुभएको थियो होइन,
मैले ऊ यहाँ देखेको क्या, उयो छ नि
त्यो क्याट स्नेक, बिरालो सर्प, त्यति बेला अजिङ्गर जस्तो देखिएछ तर बिरालो सर्प हो भनेको
बिरालो सर्प, तिमीले त्यो अजिङ्गर जस्तो खालको के भन्छौ अनि त्यसले नि मुसा खाएर रहेछ क्या। त्यो 7 बजे देखेको 11 बजीसम्म। त्यो दिन त मैले लगभग छोएँ होला क्या त्यो सर्पलाई, झार फाल्दै गएको हातमै ठ्याक्कै क्या। पछि म एकछिन पछि देखेँ त्यो छोएँ सर्पलाई,
बिराले सर्प रेस्क्यु गर्न आएन,
होइन।
अब अहिलेसम्म थाहा छैन नि थाहा दिन्छ।
होइन, हामीले चाहिँ अलिक उतै गरेर हामीले यतिकै गरिरहेको थियौँ, अनि फेरि पेट्रोल खर्च चाहिँ सकिएन, त्यो जब छैन नि त। रिसर्चतिर हुनुहुन्छ रेस्क्युमा भन्दा पनि, त्यही भएर उहाँहरूले पनि आजकल हाम्रै नम्बर फरवर्ड गरिदिनुहुन्छ।
कतिजना हुन्छ नि यहाँ पोखरामा?
पोखरामा त धेरै छैन, मैले थाहा भएअनुसार चाहिँ अब रोहित दाई, रोशन दाई अनि आर्सन अनि म, हामी चारजना छौँ पोखराभित्र चाहिँ। अनि
पेट्रोल चार्ज मात्रै गएको छैन मलाई है।
ब्याग देऊ।
हस्, धन्यवाद। होइन त्यही त, पहिला पहिला चाहिँ फ्रीमै गर्थ्यो, अनि पछि पेट्रोल चाहिँ उठाऊँ भनेर।
त्यही त होइन, फेरि यत्तिकै दौडिने गर्ने गर्दाखेरि त चाहिन्छ नि त्यति त।
ठिक छ, ठिक छ, ठिक छ।
होइन जब भएको भए चाहिँ अब आफ्नो प्यासन हो, कुरा गरिन्थ्यो।
एकदमै
हो त।
अनि अहिले चाहिँ अलि
मम्मी बाबा त घरै हुनुहुन्छ, मम्मी यतै हुनुहुन्छ कि उतै?
मम्मी घर जानुभयो, भाउजू पनि घर जानुभयो अहिले, दाइले उता।
बाबुजी के गर्छ है?
अनि त्यही माथि बाबा पेट्रोल हाल्ने पैसा दिँदैन।
भन्न पनि भएन एकदम।
त्यही भएर ल हुन्छ, लाग्यो है त।
ठिक छ, ल ल, राम्रो, हस् हस्।
भर्खरै लामाचौरबाट स्नेक रेस्क्यु गरेर आएको छौँ। आन्दोलनको माहौल छ, बाहिर हिँड्न पनि अलिकति डर छ। त्यही पनि हामी चाहिँ भर्खरै पोखरा 16 लामाचौरबाट स्नेक रेस्क्यु गरेर फर्किँदैछौँ।
सबैजना आफ्नो ठाउँमा सेफ भएर बस्नु होला अनि सबै कुराहरू पालना गर्नु होला। अनि यदि स्नेक रेस्क्युको केही भयो भने चाहिँ कल गर्न सक्नुहुन्छ। नम्बर डिस्प्लेमा प्ले भइरहेको छ, डिस्क्रिप्सनमा पनि छ। एकअर्कालाई सहयोग गर्नु होला। अब सम्भव भएसम्म चाहिँ म निस्किन्छु, अब सम्भवै भएन अब आफ्नै ज्यान जोखिममा राखेर चाहिँ म स्नेक रेस्क्युमा चाहिँ निस्किँदिनँ, किन भन्दा अहिले कन्डिसन नै त्यस्तो छ। सो त्यही हो, सबैजना सेफ रहनु होला अनि सर्पलाई पनि बचाउनु होला, साथसाथै सरकारी सम्पत्ति पनि बचाउनु होला। सो त्यही हो, यति भन्दै आजको भिडियो चाहिँ एन्ड भएको छ। सो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much. यदि त्यो नगरे पनि इन्फर्मेसन फ्लो गर्नु होला यताउति। लाइक सेयर सब्सक्राइब चाहिँ तपाईँको आफ्नो हातको कुरा भयो है त। ल thank you so much सबैजनालाई। यो गरेर सो यति बेला चाहिँ हामी सर्प रिलिज गर्दैछौँ। देखियो सर्प? सर्प देखियो? नजिक जाउँ, सर्पको नजिकै छ।
देखि देखि देखि।